नमस्कार सम्पूर्ण साथीहरूलाई, राकेश लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ लोक सेवा आयोग संगठित संस्थाका अप्राविधिक तर्फका चौथो तह सहायक द्वितीय श्रेणी पदको पूर्व योग्यता परीक्षाको नमुना प्रश्नोत्तर सेट 2 लिएर उपस्थित भएको छु। यसअघि चाहिँ सेट 1 अपलोड गरिसकेको छु, कृपया त्यो पनि गएर हेर्नुहोला। आउँदै गरेको परीक्षाको लागि यो अति सहयोगी हुनेछ। अब आजका प्रश्नहरूतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1 मा विश्वको सबैभन्दा लामो पर्वतमाला कुन महादेशमा पर्दछ? यसमा चाहिँ दुईटा क्वेसन लुकेको छ है। विश्वको सबैभन्दा लामो पर्वतमाला पहिला थाहा हुनु पर्यो, त्यसपछि त्यो कुन महादेशमा पर्दछ भन्ने कुरा थाहा हुन्छ हैन। अब विश्वको सबैभन्दा लामो पर्वतमाला चाहिँ कुन हो त? एन्डिज हो हैन, जुन चाहिँ दक्षिण अमेरिका महादेशमा चाहिँ अवस्थित छ हैन। यसको अप्सन के हुन्छ त? सी हुन्छ। त्यस्तै एसियामा चाहिँ एसियाको चाहिँ सबभन्दा अग्लो हिम श्रृङ्खला अथवा चाहिँ पर्वतमाला चाहिँ कुन रहेको छ त? हिमालय। त्यस्तै उत्तर अमेरिकाको एउटा प्रमुख पर्वतमाला चाहिँ के रहेको छ त? रकी। त्यस्तै युरोपको आल्पस है। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ विभिन्न ताल र अवस्थित जिल्ला बीचको जोडा रहेको छ। नदीवन ताल है, यो चाहिँ कहाँ रहेको छ त? सर्लाही जिल्लामा। नदीवन ताल चाहिँ सर्लाही जिल्ला। बुढैया ताल बर्दिया, राजारानी ताल धनकुटा, बर्जु ताल मोरङ। यस अनुसार चाहिँ यसको सही उत्तर के हुन्छ त? अप्सन बी, ए को 2, बी को 1, सी को 4, डी को 3। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, देहायका मध्ये भारतको कुन प्रदेशसँग नेपालको सिमाना जोडिएको छैन? अब यसमा चाहिँ भारतसँग नेपालसँग सिमाना नजोडिएको प्रदेश चाहिँ कुन हो भारतको त? अप्सन डी झारखण्ड है। अरूसँग चाहिँ जोडिएको छ, जसमध्ये चाहिँ पूर्वमा नेपालको पूर्वमा चाहिँ भारतको पश्चिम बङ्गाल र सिक्किमसँग जोडिएको छ हैन। त्यस्तै पश्चिममा उत्तराञ्चल प्रदेशसँग हैन, पश्चिममा चाहिँ उत्तराञ्चल प्रदेशसँग जोडिएको छ। त्यस्तै दक्षिणमा है, दक्षिणमा चाहिँ युपी र बिहारसँग जोडिएको छ। यसरी चाहिँ 5 राज्यसँग चाहिँ जोडिएको छ। उत्तरतर्फ चीन स्वशासित क्षेत्र तिब्बत भइहाल्यो हैन, झारखण्डसँग चाहिँ जोडिएको छैन। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत गरिएको थियो? जैविक विविधता सम्बन्धी चाहिँ सन्धि कुन सम्मेलनमा पेश गरिएको थियो? रियो सम्मेलन, जसलाई पृथ्वी सम्मेलन पनि भनिन्छ है। ब्राजिलको रियो द जेनेरियोमा भएकोले यसलाई चाहिँ रियो सम्मेलन भनिन्छ। सन् 1992 देखि चाहिँ जैविक विविधता को चाहिँ अवधारणा विश्वव्यापी भएको थियो। त्यसैगरी प्रश्न नम्बर अब 5 मा रहेको छ, जलवायु परिवर्तनका असर न्यूनीकरण तथा अनुकूलनका लागि आन्तरिक तथा बाह्य स्रोत मार्फत उपलब्ध गराइने आर्थिक स्रोतको समष्टिलाई के भनिन्छ? हैन, यसलाई चाहिँ के भनिन्छ त? अप्सन डी जलवायु वित्त भनिन्छ है। जलवायु परिवर्तनका असर न्यूनीकरण तथा त्यसको क्षमता अनुकूलन हैन गर्नको लागि जुन वित्त परिचालन हुन्छ आन्तरिक वा बाह्य, त्यसलाई चाहिँ के भनिन्छ त? जलवायु वित्त भनिन्छ है। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, पुनर्जागरण काल भन्नाले कुन अवधिलाई बुझाउँछ? हैन, पुनर्जागरण काल भन्नाले कुन अवधिलाई बुझाउँछ त? अप्सन डी 14औंदेखि 16औं शताब्दीको अवधिलाई चाहिँ पुनर्जागरण कालको अवधि भनेर भनिन्छ। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, गुरुङ समुदायको मुख्य मानिसलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन सी चिबा है। गुरुङ समुदायको मुख्य मानिसलाई के भनिन्छ त? चिबा भनिन्छ। त्यस्तै यहाँ चाहिँ अप्सन एमा रहेको छ भलमन्सा, यो चाहिँ थारूको मुख्य मानिसलाई हैन। त्यस्तै पिम्बु भनेको लोहमी जातिको, मानबहादुर भनेको राउटे जातिको मुख्य मानिसलाई भनिन्छ हैन। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, लिच्छवीकालका आदि पुरुष भन्नाले कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए सुपुष्पलाई है। लिच्छवीकालको आदि पुरुष सुपुष्पलाई भनिन्छ। त्यस्तै अप्सन बीमा रहेको छ नरेन्द्रदेव। यो नरेन्द्रदेवलाई चाहिँ लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र भनेर चिनिन्छ। त्यस्तै यहाँ चाहिँ अप्सन सीमा रहेको छ शिवदेव प्रथम। शिवदेव प्रथम भनेको लिच्छवी कुलकेतु उपाधि धारण गर्ने व्यक्ति हो शिवदेव प्रथम होइन। त्यस्तै यहाँ जयदेव प्रथम भनेको लिच्छवीकालको प्रथम राजा है। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, देहायका मध्ये कुन बीपी कोइरालाको कृति होइन? अप्सन ए रहेको छ सुम्निमा, अप्सन बी दोषी चस्मा, अप्सन सी उर्वशी र अप्सन डी श्वेत भैरवी। यसमा चाहिँ सब उर्वशी है, अप्सन सी चाहिँ बीपी कोइरालाका कृति होइन, चाहिँ सिद्धिचरण श्रेष्ठ है, सिद्धिचरण श्रेष्ठका कृति हुन्। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ विभिन्न दरबार वा मन्दिरहरू कसले निर्माण गरेका हुन् त्यसबीचको जोडा रहेको छ, जसमा चाहिँ पाटनको कृष्ण मन्दिर कसले बनाएका हुन् त? सिद्धि नरसिंह मल्लले। भक्तपुरको दत्तात्रेय मन्दिर यक्ष मल्लले, पाल्पाको रानी महल खडग शमशेरले, नुवाकोटको सात तले दरबार पृथ्वीनारायण शाहले। र यसअनुसार चाहिँ यसको अप्सन के हुन जान्छ त? अप्सन ए है। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, चालु अब हैन 2082-83 को कुल बजेट कति रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी है, 19 खर्ब 64 अर्ब 11 करोड, 19 खर्ब 64 अर्ब 11 करोड चाहिँ रहेको छ कुल बजेट। त्यस्तै अब प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय कति हो? यसको सही उत्तर रहेको छ अप्सन बी है, 1517 अमेरिकी डलर रहेको छ। तर अप्सन एमा जुन रहेको छ 1496 अमेरिकी डलर, यो चाहिँ प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन है, यो चाहिँ प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन भयो। यो चाहिँ अप्सन सीमा जुन रहेको छ 1840 अमेरिकी डलर, यो चाहिँ कुल खर्च योग्य आय है, कुल खर्च प्रति व्यक्ति कुल खर्च योग्य आय चाहिँ 1840 रहेको छ। त्यस्तै यहाँ चाहिँ अप्सन डीमा रहेको छ 2351 हैन, यो चाहिँ के रहेको छ त सोह्रौँ योजनाको अन्त्यसम्ममा चाहिँ 2351 अमेरिकी डलर प्रति व्यक्ति आय चाहिँ पुर्याउने लक्ष्य राखेको छ है। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, चालु सोह्रौँ योजनाको अन्त्यसम्ममा आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखेको छ त? यसको सही उत्तर रहेको छ अप्सन डी 60% पुर्याउने रहेको छ लक्ष्य राखेको छ। हाल चाहिँ 32% रहेको छ है। स्वास्थ्य के भन्छ सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या चाहिँ 32 रहेको छ र यसलाई चाहिँ 60%मा पुर्याउने लक्ष्य राखेको छ हैन। अब यसमा चाहिँ अप्सन एमा जुन रहेको छ 85% हैन, अप्सन एमा जुन 85% रहेको छ यो चाहिँ बैंक तथा वित्तीय संस्थामा पहुँच पुर्याउने, पहुँच पुगेको जनसङ्ख्या, त्यसपछि तपाईँको साक्षरता दर यो चाहिँ 85% पुर्याउने लक्ष्य राखेको छ है। त्यस्तै यहाँ चाहिँ अप्सन बीमा रहेको छ 90%, 90% चाहिँ इन्टरनेटमा पहुँच भएको जनसङ्ख्या 90% पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै विनियोजन खर्च अनुपात पनि 90% पुर्याउने लक्ष्य राखेको छ है। त्यसै गरी अप्सन सीमा रहेको छ 100%। सोह्रौँ योजनामा दुईवटा कुरालाई 100% पुर्याउने लक्ष्य राखेको छ। एउटा चाहिँ जन्मदर्ता हैन, जन्मदर्ता गराउनु पर्ने 100% पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै अर्को चाहिँ विद्युतमा चाहिँ पहुँच पुगेको जनसङ्ख्या 100% पुर्याउने लक्ष्य राखेको छ। दुईवटा मात्रै रहेको छ। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा मौद्रिक नीति कहिलेदेखि जारी गर्न थालिएको हो हैन? यसको सही उत्तर रहेको छ अप्सन सी 2059-60 देखि चाहिँ मौद्रिक नीति जारी गर्न थालेको। 2058 सालमा नेपाल राष्ट्र बैङ्क ऐन आयो, त्यसपछि चाहिँ 2059-60 देखि मौद्रिक नीति जारी गर्न थाल्यो। यो मौद्रिक नीति जारी कसले गर्दछ त? नेपाल राष्ट्र बैङ्कले गर्दछ। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, सातौँ राष्ट्रिय कृषि गणना 2078 अनुसार सबैभन्दा बढी कृषक परिवार भएको देश कुन हो त? अप्सन बी कोशी प्रदेश है। कोशी प्रदेशमा चाहिँ सबैभन्दा बढी कृषक परिवार रहेको छ भने सबैभन्दा बढी कृषक परिवार भएको जिल्ला चाहिँ कुन हो त? झापा हो है। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, तलका मध्ये कुन चाहिँ सुशासनका चार खम्बा मध्ये एक होइन? सुशासनका चार खम्बाहरूमा के के पर्दछ त? ट्र्याप भनेर सम्झिन सक्नुहुन्छ है। ट्र्याप, टीबाट ट्रान्सपेरेन्सी भन्नाले पारदर्शिता, आरबाट रुल अफ ल भन्नाले कानुनको शासन, एबाट एकाउन्टेबिलिटी उत्तरदायित्व हैन, र पीबाट पार्टिसिपेसन भन्नाले सहभागिता। यी चारवटालाई चाहिँ सुशासनको आधार स्तम्भ भनिन्छ हैन। र जसमध्ये अप्सनमा चाहिँ कुन पर्दैन त? इच्छा शक्ति, अप्सन सी इच्छा शक्ति चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन बी महान्यायाधिवक्ता हैन। महान्यायाधिवक्ता चाहिँ नेपाल सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा रहेको हुन्छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीहरूमा जम्मा कतिवटा अधिकार रहेका छन्? यसको सही उत्तर रहेको छ अप्सन ए 15वटा है। सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा जम्मा 15वटा अधिकार रहेको छ भने सङ्घको मात्रै 35वटा हैन, प्रदेशको चाहिँ 21वटा रहेको छ, जुन अप्सनमा छैन है। प्रदेशको 21वटा रहेको छ। सङ्घ प्रदेशको साझामा चाहिँ 25वटा र स्थानीय तहको एकल अधिकार अन्तर्गत 22वटा रहेको छ है। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, नेपालले सर्वप्रथम अनुमोदन गरेका मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेज कुन हो? यसको सही उत्तर रहेको छ अप्सन डी दासत्व महासन्धि चाहिँ सर्वप्रथम अनुमोदन गरेको थियो हैन। यो चाहिँ कहिले गरेको थियो त? सन् 1963 मा। त्यस्तै अप्सन एमा जुन रहेको छ बाल अधिकार सम्बन्धी महासन्धि, यो चाहिँ 1989 मा चाहिँ गरेको थियो। त्यस्तै बीमा रहेको छ महिला विरुद्ध हुने सबै प्रकारका विभेद उन्मूलन सम्बन्धी महासन्धि, यो चाहिँ सन् 1991 मा भएको थियो हैन। त्यस्तै अप्सन सीमा रहेको छ यातना तथा अन्य क्रूर अमानवीय वा अपमानजनक व्यवहार वा दण्ड विरुद्ध महासन्धि, यो पनि कहिले भएको थियो त? सन् 1991 मा है। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनको सम्बन्धमा वार्षिक प्रतिवेदन नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्नुपर्ने व्यवस्था संविधानको कुन धारामा रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी है, धारा 53 मा है। धारा 53 मा चाहिँ यो प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै धारा 52 मा चाहिँ राज्यको दायित्वको व्यवस्था रहेको छ हैन। त्यसपछि धारा 54 मा चाहिँ अनुगमन समिति हैन, अनुगमन सम्बन्धी व्यवस्था रहेको छ। धारा 55 मा चाहिँ अदालतमा प्रश्न उठाउन नसक्ने व्यवस्था रहेको छ है। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, युएनओको प्रथम बैठक कहाँ बसेको थियो हैन? युएनओको प्रथम बैठक चाहिँ कहाँ बसेको थियो त? अप्सन डी वेस्टमिनिस्टर भवन लन्डनमा है, बेलायतको लन्डनमा चाहिँ प्रथम बैठक बसेको थियो हैन। त्यस्तै यहाँको युएनओको प्रधान कार्यालय कहाँ रहेको छ त? जेनेभा स्विजरल्यान्डमा है, सरी है, युएनओको प्रधान कार्यालय न्युयोर्क अमेरिकामा रहेको छ। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, सार्क अस्थायी समितिमा को रहन्छ हैन? सार्क अस्थायी समितिमा को सदस्य रहन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी परराष्ट्र सचिव है। सार्कको अस्थायी समितिमा चाहिँ को सदस्य रहन्छ त? परराष्ट्र सचिव सदस्य रहन्छन्। त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। सङ्गठन र मुख्यालय बीचको जोडा रहेको छ। संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालयको चाहिँ कहाँ रहेको छ मुख्यालय त? टोकियोमा है, टोकियोमा रहेको छ। त्यस्तै विश्व व्यापार सङ्गठनको जेनेभा स्विजरल्यान्ड हैन, विश्व व्यापार सङ्गठनको जेनेभा स्विजरल्यान्ड। त्यसपछि तपाईँको अन्तर्राष्ट्रिय मुद्रा कोषको वासिङटन डिसी र संयुक्त राष्ट्रसङ्घीय पर्यावरण वातावरण कार्यक्रमको चाहिँ केन्याको नैरोबी। यसअनुसार यसको अप्सन के हुन जान्छ त? Option A. त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, छैठौँ बिमस्टेक शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भयो? यसको सही उत्तर रहेको छ अप्सन डी ब्याङ्कक थाइल्यान्डमा चाहिँ छैठौँ बिमस्टेकको शिखर सम्मेलन सम्पन्न भएको हो। त्यस्तै तपाईँको चौथो अनि पाँचौँ चाहिँ कहाँ भएको थियो त? पाँचौँ कोलम्बो श्रीलङ्कामा भएको थियो हैन। चौथो काठमाडौँ नेपालमा भएको थियो हैन। त्यस्तै तेस्रो चाहिँ म्यानमार नेपित म्यानमारमा भएको थियो हैन। र सेकेन्डवाला है दोस्रो चाहिँ इन्डियामा भएको थियो र फर्स्ट चाहिँ ब्याङ्कक थाइल्यान्डमै भएको थियो है। त्यस्तै प्रश्न नम्बर अब 25 मा रहेको छ, Euro Money Award for Excellence 2025 को बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? यसको सही उत्तर रहेको छ option C Global IME bank हैन। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, श्वास प्रश्वासको गति मस्तिष्कको कुन भागले निर्धारण गर्दछ हैन? यसको सही उत्तर रहेको छ अप्सन डी मेडुला अब्लङ्गटाले चाहिँ निर्धारण गर्दछ।
त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, 5G को सुरुवात गर्ने देश कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी दक्षिण कोरियाले चाहिँ 5G को सुरुवात गरेको। त्यस्तै इन्टरनेटको चाहिँ अमेरिकाले गरेको हो हैन। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, मानिसको शरीरको सबैभन्दा लामो हाड तिर्खामा हुन्छ भने सबैभन्दा सानो हाड कहाँ अथवा केमा पाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन सी है, कानमा। कानको स्टेप्स चाहिँ सबभन्दा सानो हाड हो मानव शरीरको। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, सिस्नुमा भएको कुन तत्त्वको कारणले पोल्दछ? यसको सही उत्तर रहेको छ अप्सन डी मिथनोइक एसिडको कारणले चाहिँ पोल्ने गर्दछ। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक वेभ्स कसले प्रतिपादन गरेका हुन्? यसको सही उत्तर रहेको छ अप्सन डी म्याक्सवेलले हैन। त्यस्तै अल्बर्ट आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी चाहिँ प्रतिपादन गरेका हुन् हैन। त्यस्तै म्याक्स प्ल्याङ्कले क्वान्टम थ्योरी प्रतिपादन गरेका हुन् र केल्भिनले तापका गति सम्बन्धी सिद्धान्त चाहिँ प्रतिपादन गरेका हुन्। त्यस्तै प्रश्न नम्बर 31 मा रहेको छ, नागरिक वाडापत्रको अवधारणा कुन देशबाट सुरुवात भएको, कहाँबाट सुरुवात भएको हो? यसको सही उत्तर रहेको छ अप्सन ए बेलायतबाट है। बेलायतबाट सन् 1991 मा भएको हो। तत्कालीन बेलायतका प्रधानमन्त्री जोन मेजरले चाहिँ यसका सुरुवात गरेका हुन्। त्यस्तै सूचनाको हकको चाहिँ स्विडेनबाट हैन, लुट प्रणाली अमेरिकाबाट, के भन्छ योजनाबद्ध विकास चाहिँ रुसबाट। त्यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, मातहतका सम्पूर्ण निकाय वा कार्यालयलाई कुनै खास विषयको सन्दर्भमा लिखित रूपमा जारी गरिने आदेश, निर्देशन वा सन्देशलाई के भनिन्छ त? परिपत्र भनिन्छ है। यसको सही उत्तर के हुन्छ त? परिपत्र। परिपत्र भन्नाले कुनै खास प्रकृतिको काम आफ्नो मातहतका सम्पूर्ण निकायलाई गर्न आदेश दिँदाखेरि परिपत्र जारी हुन्छ। त्यस्तै प्रश्न नम्बर 33 मा रहेको छ, अब्राहम मस्लो को उत्प्रेरणा सम्बन्धी आवश्यकताको श्रृङ्खलाको सिद्धान्त अन्तर्गत देखाएका मध्ये कुन पर्दैन है? अब्राहम मस्लोको आवश्यकताको श्रृङ्खलाको सिद्धान्त अन्तर्गत 5वटा पर्दछन् हैन, जसमा चाहिँ कुन पर्दैन त? अप्सन डी शक्तिको आवश्यकताको चाहिँ पर्दैन हैन। यसमा चाहिँ पर्ने कुन कुन हो त? पहिला चाहिँ शारीरिक आवश्यकता हैन, फिजियोलोजिकल निड्स, त्यसपछि सुरक्षाको आवश्यकता सेफ्टी निड्स, त्यसपछि सामाजिक आवश्यकता सोसियल निड्स हैन, र त्यसपछि तपाईको आत्मसम्मान स्टिम निड्स है, स्टिम निड्स पर्दछ, आत्मसम्मानको आवश्यकता हैन। त्यसपछि आत्मसन्तुष्टि भन्नाले सेल्फ एक्चुअलाइजेसन निड्स भन्छ। यी 5वटा चाहिँ पर्दछन् है। त्यस्तै प्रश्न नम्बर 34 मा रहेको छ, सार्वजनिक व्यवस्थापनका सम्बन्धमा वैज्ञानिक व्यवस्थापनको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? वैज्ञानिक व्यवस्थापनको सिद्धान्तका प्रतिपादक को हुन् त? FW Taylor है, अप्सन ए। त्यस्तै हेनरी फयल अप्सन बीमा रहेको छ। हेनरी फयल चाहिँ प्रशासकीय व्यवस्थापनको सिद्धान्तका प्रतिपादक हुन्। म्याक्स वेबर चाहिँ कर्मचारी तन्त्र सिद्धान्तका प्रतिपादक हुन्। त्यस्तै मानव सम्बन्ध सम्बन्धी सिद्धान्तका प्रतिपादक चाहिँ इल्टन मायो हुन् है। त्यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, सर्वप्रथम ई गभर्नेन्स शब्दका प्रयोग गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ तत्कालीन उपराष्ट्रपति चाहिँ अमेरिकाको तत्कालीन उपराष्ट्रपति चाहिँ एल गोरेले चाहिँ यो ई गभर्नेन्स शब्दको चाहिँ प्रयोग गरेका हुन्। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ, अब गणिततर्फका प्रश्न रहेको छ, आयतको लम्बाइ र चौडाइ क्रमशः 30% र 20%ले वृद्धि हुँदा क्षेत्रफल कति प्रतिशतले वृद्धि हुन्छ है? यसलाई चाहिँ हामी सजिलो तरिकाबाट चाहिँ गर्न सक्छौँ, के मानेर कुनै सङ्ख्या मानेर गर्न सकिन्छ। मानौँ न म लम्बाइलाई 10 मिटर मानिहालेँ, चौडाइलाई पनि म 10 मिटर मार्न सक्छु हैन, यो आयत वर्ग पनि हुन सक्छ हैन। त्यही भएर यसलाई दुइटैलाई म 10 10 माने त सुरुमा चाहिँ कति हुन्छ क्षेत्रफल? एल इन्टु बी बराबर 100 हुन्छ हैन। यो सजिलोको लागि मैले 10 माने, क्यालकुलेसन गर्न सजिलो होस् हैन। सुरुमा चाहिँ क्षेत्रफल कति हुन्छ त? 100 हुन्छ, 100 वर्ग मिटर स्क्वायर अथवा सेन्टिमिटर स्क्वायर हैन। त्यसपछि के हुन्छ, लम्बाइ 30% भन्नाले 10मा लम्बाइ 10 मानेको थियो सुरुमा, बढी भएपछि वृद्धि भएपछि कति हुन्छ त? 13 भइहाल्छ। 10को 30% भन्नाले 3 हैन त 13 भइहाल्छ। अनि चौडाइ चाहिँ 20% बढेको छ, चौडाइ पनि 10 मानेका छौँ होइन। चौडाइ वृद्धि भएपछि कति भइहाल्छ त? 12 भइहाल्छ। अब वृद्धि भएपछि क्षेत्रफल के हुन्छ? L dash P dash equal to 10 के हुन्छ 13 इन्टु 12, यो चाहिँ कति आउँछ तपाईँको त 156 वर्ग सिएम स्क्वायर वा मिटर स्क्वायर। यहाँ चाहिँ युनिटसँग हामीलाई सरोकार छैन। 156 भयो होइन, सुरुमा चाहिँ 100 थियो, अब चाहिँ 156 भएको छ भन्नाले वृद्धि कति भएको छ त 56। यसलाई प्रतिशतमा लग्दाखेरि 100मा वृद्धि भएको छ 56 भन्नाले ठ्याक्कै के भयो त 56% चाहिँ वृद्धि भएको हामी भन्न सक्छौँ होइन, अप्सन डी। त्यस्तै प्रश्न नम्बर 37मा रहेको छ तीनवटा सङ्ख्याहरू होइन, तीनवटा सङ्ख्याहरू एबिसीको औसत ए छन् होइन। मानौँ न कुनै पनि तीनवटा सङ्ख्याको औसत ए छ भने त्यसको सम कति हुन्छ त? सम भन्नाले हेर्नुहोस् के भन्छ, औसत बराबर sum by number of term हुन्छ होइन, नम्बर अफ टर्म। त त्यसैले यहाँ चाहिँ सम बराबर के हुन्छ त? औसत चाहिँ के छ क्यापिटल ए होइन, र सम कतिवटा पदको चाहिँ भनेको छ त तीनवटा भन्नाले सुरुमा यो एबिसीको सम कति भयो त 3a भयो। त्यसपछि अब भनेको छ एबिसी र ए को औसत निकाल्न। अब हेर्नुहोस् एबिसीको सम चाहिँ 3a भयो र अर्को चाहिँ एउटा ए छ होइन, त टोटल सम कति भयो त 4a भयो। जम्मा पद कतिवटा छ यसमा? चारवटा होइन, जम्मा पद चाहिँ कतिवटा छ त चारवटा छन् होइन। त अब औसत निकाल्दाखेरि यसको सम चाहिँ 4a आयो र औसत निकाल्दाखेरि कतिवटा पद छ त्यसले डिभाइड गर्नु पर्यो चारवटा होइन। अनि चाहिँ यसको के हुन्छ त औसत ए हुन्छ है, अप्सन सीमा रहेको छ, अप्सन सी। त्यस्तै प्रश्न नम्बर 38मा रहेको छ विक्रय मूल्य दोब्बर हुँदा नाफा तेब्बर हुन्छ भने नाफा प्रतिशत निकाल्नुहोस् है। यहाँ पनि हामी चाहिँ एउटा सङ्ख्या मानेर पनि गर्न सक्छौँ अथवा चाहिँ सिम्पली फर्मुलाबाट नै गर्छौँ। मानौँ न एसपी माइनस सिपी बराबर के हुन्छ त प्रोफिट पी मानौँ होइन, एकछिनको लागि SP minus CP equal to P. अब सुरुमा चाहिँ के भयो त एसपी माइनस सिपी बराबर पी, सुरुमा चाहिँ केही नाफा हुन्थ्यो। अब विक्रय मूल्यलाई दोब्बर गरियो भन्नाले 2SP गरिदियो। त्यसपछि जुन नाफा आयो 2SP minus CP equal to के हुन्छ त नाफा पहिलेको भन्दा तेब्बर भइहाल्यो भन्नाले पहिला पी थियो अब 3P भइहाल्यो है। यहाँ चाहिँ विक्रय मूल्यलाई दोब्बर गऱ्यो भने नाफा के भयो त तेब्बर भयो। अब यहाँ चाहिँ पीको भ्यालु यो राखौँ हामी है, हामीलाई नाफा निकाल्नु छ त्यही भएर एसपी सिपीमै राखौँ। अब यसलाई चाहिँ म गर्छु, यहाँ चाहिँ 2SP minus CP equal to के भइहाल्छ 3, अनि पीको ठाउँमा एसपी माइनस सिपी माथिको इक्वेसनबाट हैन, यसरी चाहिँ गरौँ 2SP minus CP equal to यहाँ चाहिँ 3SP minus 3CP भइहाल्छ हैन। यसलाई चाहिँ सल्भ गर्नुभयो भने यहाँ यो यताउति गर्नुभयो भने यहाँ चाहिँ एसपीलाई यता लगाउँ, यो सिपीलाई यता लगाउँ त के भइहाल्छ भन्दा यहाँ चाहिँ एसपी बराबर 2CP भइहाल्छ है। तपाईँहरू गर्नुहोला, एसपी बराबर 2CP भइहाल्छ भन्नाले यसको अर्थ चाहिँ के भयो त विक्रय मूल्य चाहिँ के छ त सिपीको क्रय मूल्यको दोब्बर छ। यसको अर्थ चाहिँ 100% नाफा हुन्छ भन्नाले मानौँ न कुनै कुराको क्रय मूल्य चाहिँ 100 रुपियाँ छ भने विक्रय मूल्य कति भइहाल्छ त सिपीको दोब्बर 2 इन्टु 100 भन्नाले 200 भइहाल्छ हैन। 100 रुपियाँ नफा गर्छ, 100मा 100 रुपियाँ नफा गर्नु भनेको कति भयो 100%। त नाफा चाहिँ कति भयो हुन्छ त 100% हुन्छ है। त्यस्तै प्रश्न नम्बर 39मा रहेको छ, यदि एउटा विद्यालयको विद्यार्थीहरूमध्ये 3/5 केटाहरू छन् हैन, केटीको सङ्ख्या 240 छ भने जम्मा विद्यार्थी कति होलान् है। अब भागमा चाहिँ हामी भिन्नमा चाहिँ सबभन्दा अथवा टोटललाई चाहिँ हामी 1 मान्छौँ हैन। भनौँ न टोटल विद्यार्थी कति हो त एक भाग हो पुरै कम्प्लिट। अनि त्यसपछि केटा कति रहेको छ त 3/5। अब केटीको भाग चाहिँ यो केटीको भाग निकाल्दाखेरि एकबाट घटाउने, अब यो चाहिँ कति हुन्छ त 5 माइनस 3/5, यो भन्नाले 2/5। अब केटीको भाग चाहिँ भिन्नमा चाहिँ कति हुन्छ त 2/5, यो भनेको कति 240। मानौँ न यो टोटल विद्यार्थी यक्सै छ भने यक्सको 2/5 होइन 2/5 भाग कति हुन्छ त 240 हुन्छ हैन। अब यसलाई चाहिँ सल्भ गर्दाखेरि 2x equal to 240 into 5 हैन, र यक्स बराबर तपाईँको 240 इन्टु 5 बाई कति भइहाल्छ 2, यहाँ चाहिँ 12 दुना 24 हैन, 120 इन्टु 5 भनेको 600। त्यहाँ चाहिँ जम्मा विद्यार्थी भनेको कति रहन्छ हुन्छ त 600।
त्यसै गरी प्रश्न नम्बर 40 रहेको छ, 20 को 1% र 1 को 20% जोड्दा कति हुन्छ? अब 20 को 1% भन्नाले 1/100 होइन, 1/5 भयो। 1/5 भनेको कति हुन्छ? 0.2 हैन। त्यस्तै यहाँ चाहिँ ए प्लस जोड्दा चाहिँ भनेको छ, पहिला यसको नि 1 को 20% पनि निकालिहाल्नु। 1 को 20% भनेको पनि कति भइहाल्छ त? 1/5 नै भइहाल्छ। यो पनि कति भयो त? 0.2। अब दुइटैलाई जोड्नुहोस् कति हुन्छ? 0.4। अप्सन के हुन्छ त? सी हुन्छ, अप्सन सी, 40 को अप्सन सी भयो। त्यसै गरी अब प्रश्न नम्बर 41 मा रहेको छ, हाल नेपालमा रहेको सार्वजनिक संस्थानमध्ये सेवातर्फका कतिवटा संस्थान, सेवातर्फ चाहिँ सेवा क्षेत्रतर्फ कतिवटा संस्थान पर्दछन् त? अप्सन ए 11वटा हैन। जम्मा चाहिँ 6वटा समूहमा चाहिँ विभाजन गरिएको छ सार्वजनिक संस्थानहरूलाई, जसबाट सेवा क्षेत्रमा चाहिँ सबभन्दा बढी 11वटा रहेको छ। त्यसै गरी अब प्रश्न नम्बर 42 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ विभिन्न संस्थानहरू कहिले चाहिँ दर्ता भएका हुन् अथवा स्थापना भएका हुन् त्यो चाहिँ रहेको छ। जसमा चाहिँ नेपाल खाद्य संस्थान है, यो चाहिँ 2031 सालमा स्थापना भएको, कर्मचारी सञ्चय कोष 2019 सालमा, नागरिक लगानी कोष 2047 मा, त्यस्तै नेपाल विद्युत प्राधिकरण 2042 सालमा। यस अनुसार चाहिँ तपाईँको अप्सन के हुन जान्छ त? अप्सन बी हुन जान्छ। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा कतिजना सदस्य रहन्छ है? नेपाल राष्ट्रको सञ्चालक समितिमा चाहिँ तपाईँको 7 जना सदस्य रहन्छ, जसमध्ये चाहिँ एकजना गभर्नर भइहाल्यो, नेपाल राष्ट्र बैङ्कको गभर्नर, त्यसपछि दुईजना डेप्युटी गभर्नर हैन, एकजना गभर्नर, दुईजना डेप्युटी गभर्नर, त्यसपछि तपाईँको एउटा सचिव है, अर्थ मन्त्रालय सचिव, अर्थ मन्त्रालयको सचिव एकजना, त्यसपछि 3 जना चाहिँ नेपाल सरकारबाट मनोनित हुन्छ हैन, नेपाल सरकारबाट सिफारिस गरिएका। त जम्मा यसरी चाहिँ कति हुन्छ त? 7 जना हुन्छन् है। प्रश्न नम्बर 44 मा रहेको छ, नेपाल धितो बोर्ड स्थापना कहिले भएको है? नेपाल धितो पत्र बोर्डको स्थापना विक्रम सम्वत 2051 सालमा भएको हो। यसको सही उत्तर के हुन्छ त? विक्रम सम्वत 2051 है। त्यस्तै प्रश्न नम्बर 45 मा रहेको छ, देहायका भनाइ विचार गर्नुहोस्। एकमा भनेको छ, बजेट प्रणालीको सुरुवात सन् 1733 मा बेलायतका तत्कालीन प्रधानमन्त्री रोबर्ट वालपोलले गरेका हुन्। हो, यो चाहिँ सही रहेको छ। त्यस्तै दोस्रोमा रहेको छ, योजनाबद्ध विकासको सुरुवात सन् 1928 मा रुसबाट भएको हो। यो पनि सही रहेको छ। रुसको प्रथम योजना चाहिँ को नाम के रहेको थियो त? पाप्तिलेका हैन। त्यस्तै प्रश्न नम्बर अप्सन 3 मा रहेको छ, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात अमेरिकाबाट भएको हो। होइन, यो चाहिँ गलत रहेको छ। अमेरिकाबाट तपाईँको कार्यक्रम बजेटको सुरुवात भएको हो होइन। यहाँ चाहिँ लैङ्गिक उत्तरदायी बजेटको सुरुवात तपाईँको अस्ट्रेलियाबाट भएको है। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात अस्ट्रेलियाबाट भएको हो। त्यही भएर यसमा चाहिँ 1 र 2 ठिक भयो, 3 चाहिँ बेठिक भयो, अप्सन ए हुन्छ। त्यसै गरी प्रश्न नम्बर अब 46 मा रहेको छ, देहायका मध्ये कुन अप्रत्यक्ष कर होइन हैन? राजस्व अन्तर्गत कर र गैर कर पर्छ। करमा पनि दुई प्रकारको हुन्छ, प्रत्यक्ष र अप्रत्यक्ष हैन। प्रत्यक्ष कर भन्नाले करको भार र प्रभाव दुईटै एउटै पक्षमा पर्ने वा एउटै व्यक्तिमा पर्ने करलाई प्रत्यक्ष, र करको भार एक पक्षमा र प्रभाव अर्को पक्षमा पर्ने करलाई अप्रत्यक्ष कर भनिन्छ। जसमध्ये चाहिँ यहाँ चाहिँ अप्रत्यक्ष कर कुन होइन भनेको छ है। यहाँ चाहिँ क्वेसनलाई ख्याल गर्नु, अप्रत्यक्ष कर कुन होइन भन्नाले कुन चाहिँ प्रत्यक्ष कर हो भनेर भनेको छ है। अप्रत्यक्ष कर कुन होइन भनेको के भयो त? कुन प्रत्यक्ष कर हो है। त यहाँ चाहिँ प्रत्यक्ष कर कुन हो त? आयकर। यो मूल्य अभिवृद्धि कर भ्याट हैन, यो चाहिँ अप्रत्यक्ष भयो। अन्तशुल्क चाहिँ अप्रत्यक्ष भयो, भन्सार पनि अप्रत्यक्ष भयो। यहाँ चाहिँ के भयो त? यो आयकर चाहिँ केमा पर्छ त? प्रत्यक्ष करमा। त्यस्तै अब प्रश्न नम्बर 47 मा रहेको छ, नेपालमा निजीकरणको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा निजीकरणको सुरुवात कहिलेदेखि भएको हो त? विक्रम सम्वत 2049बाट है। नेपालमा निजीकरणको सुरुवात विक्रम सम्वत 2049बाट भएको हो र निजीकरण ऐन 2050 मा आएको हो। त्यस्तै अब प्रश्न नम्बर 48 मा रहेको छ, आन्तरिक लेखा परीक्षणको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर रहेको छ अप्सन सी 2019-20, 2018-19 देखि, आर्थिक वर्ष 2018-19 देखि भएको हो। त्यस्तै प्रश्न नम्बर 49मा रहेको छ, नेपालमा विश्वव्यापीकरणको प्रभाव कुन क्षेत्रमा बढी देखिन्छ? नेपालमा विश्वव्यापीकरणको प्रभाव चाहिँ बढी वैदेशिक रोजगारीको क्षेत्रमा बढी देखिन्छ हैन, विश्वव्यापीकरणको प्रभाव। त्यस्तै प्रश्न नम्बर 50मा रहेको छ, नेपालमा दर्ता भएका उद्योगमध्ये सबैभन्दा बढी कुन प्रकारको उद्योग रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी, साना उद्योग चाहिँ सबभन्दा बढी रहेको छ। साना उद्योग कति रहेको छ त? 63% है। र ठुला उद्योगको सङ्ख्या चाहिँ 15% रहेको छ, मझौलाको चाहिँ 22% र सबभन्दा बढी साना उद्योगको 63% है। यसै गरी चाहिँ आजको 50वटा प्रश्न यति नै रहेको थियो। भिडियो तपाईँहरूलाई कस्तो लाग्छ हैन, कि आफ्नो सुझाव राय सल्लाह कमेन्ट मार्फत राख्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरी बेल आइकन पनि थिच्नुहोला ताकि यस्तै महत्त्वपूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईँहरूको माझ पुगोस्। आजलाई यति नै, धन्यवाद।